रासोपा बाहेकका पार्टीका कार्यकर्ताले स्वस्तिमा खड्का, अर्जुन घिमिरे पाँडे, निश्चल बस्नेत, ऋचा शर्मा लगायतका कलाकारहरूको फिल्म बहिष्कार गरे के होला? कलाकार पार्टीका हुन्छन् कि देशको? कलाकार देशका गहना हुन् कि पार्टीको? गायक प्रकाश सपुतले फिल्म बसन्त निर्माणका बेला एमाले अध्यक्ष केपी ओलीको फर्मल कार्यक्रममा तारिफ गरे। उनको फिल्म बहिष्कारमा पर्यो। अभिनेत्री सुरक्षा पन्तले हृदयेन्द्र शाहको बारेमा संविधानमा रहेर थोरै टिप्पणी गरेकी थिइन्। उनको फिल्म बहिष्कारमा पर्यो। स्मारिका ढकालले एमालेको गीतमा पैसा लिएर म्युजिक भिडियोमा काम गरिन्। रिलिज पूर्व नै माफी मागेकी छिन्। कलाकारले नागरिकका रूपमा राजनीति गर्न पाउने उसको संवैधानिक हक हो। कुनै एउटा पार्टीको झण्डा बोकेपछि ऊ कार्यकर्ता बन्छ कि बन्दैन? पार्टीको झण्डा बोकेपछि ऊ पार्टीकै कार्यकर्ता कलाकार हुन्छ। देशको सम्पत्ति हुन सक्दैन। कलाकारले देशको बारेमा बोल्ने हो, जनतालाई सही सूचना दिएर चनाखो बनाउने हो। तर पछिल्लो समय पपुलिजमको आडमा कुनै एक पार्टीको समर्थन नगरे कलाकारमाथि गालीको वर्षा हुने गरेको छ। त्यही डरले धमाधम पार्टीको झण्डा बोक्दै प्रचार गर्नुपर्ने दबावमा नेपाली कलाकारहरू देखिएका छन्। यसो त कुनै एक पार्टीको झण्डा बोक्दैमा फिल्म हिट हुन्न रहेछ भन्ने उदाहरण स्वयं प्रकाश सपुत बनेका छन्। रासोपा प्रवेश गरे पनि उनको फिल्म मिरमिरेले बक्स अफिसमा पानी पनि भर्न पाएन। प्रकाशको जस्तै पाँडे, सुरक्षा, स्वस्तिमा, निश्चल, ऋचाहरुको फिल्म फरक विचार बोक्नेहरूले बहिष्कार गरे भने के होला? त्यसैले कलाकारले देशको झोला बोकौं, पार्टीको होइन। होइन भने सूर्य कुमारीहरू यसको उदाहरण छँदैछन्।